साथीहरू, यति बेला म आएको छु धनगढीको भाटभटेनीमा र भाटभटेनीको बाहिरपट्टि चाहिँ एकदमै स्पेसल चाउमिन बन्छ भनेर धेरै साथीहरूले भन्नुभएको थियो र आज मलाई एकदमै चाउमिन खाने मन लागेर यहाँ आएको छु। सो चाउमिन कसरी बन्दैछ त्यो हजुरहरूलाई पनि सेयर गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु र यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ एकदमै स्पेसल चाउमिन, भुटेको भुटे भुटेको भुटे र ओए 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 वाला चाउमिन बन्दैछ। सो मैले त आज एकदमै स्पेसल चाउमिन ट्राई गर्दैछु र रेसिपी पनि हजुरहरूलाई सेयर गर्दैछु। सो फर्स्टमा उहाँले राख्नुभएको छ अनियन, गार्लिक अनि ग्रिन चिल्ली र त्यसपछि नुडल राख्नुभएको छ र माथिबाट राख्दै हुनुहुन्छ सोया सस, सल्ट, पेपर, अजिनो र एकदमै स्पेसल चाउमिन मसला। त्यो पनि एकदमै अमेजिङ चाउमिन बन्दैछ। र मलाई चाहिँ उहाँको भाइको चाहिँ एकदमै जुन वर्कलाई चलाउने, वर्कलाई ह्यान्डल गर्ने आइडिया चाहिँ एकदमै मन पर्यो र म पनि एकदमै फिदा भएँ उहाँको जुन चाउमिनलाई जसरी बनाउँदै हुनुहुन्छ, एकदमै स्पेसल खालको, डेलिसियस खालको चाउमिन बनाउँदै हुनुहुन्छ र यसलाई मैले ट्राई गर्दैछु र हजुरहरूलाई यसको प्रतिक्रिया चाहिँ दिनेछु। चाउमिन चाहिँ एकदमै स्पेसल बनेको छ। It was delicious chowmein. So मैले त ट्राई गरेँ, अब हजुरहरूको पालो। भाटभटेनीको बाहिरपट्टि सानो एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा भाइले चाहिँ चाउमिन बनाउँदै हुनुहुन्छ र चाउमिन चाहिँ एकदमै अमेजिङ बनेको छ। तातो तातो चाउमिन साथमा चिजचिसो मोमोको चटनीको साथमा ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु।